यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता राजेश खिमदुङ हुनुहुन्छ। राजेशजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू अहिले बन्द प्रशिक्षणमा हुनुहुन्छ,
बन्द प्रशिक्षण होइन, यो समीक्षा कार्यक्रम हो।
समीक्षा कार्यक्रम के कस्तो भयो त?
हजुर,
समीक्षा कहाँ कमजोरी रहेछ, के रहेछ, के हुँदैछ?
अब कमी कमजोरी त भइहाल्छ मान्छेमा होइन, तर के हो भन्दाखेरि सबै शक्तिहरू मिलेर एउटासँग लडे होइन,
को एउटासँग लडेको छ भन्नाले?
श्रम संस्कृति पार्टीसँग। श्रम संस्कृति पार्टीको विरुद्धमा सबै पुराना दल र नयाँ भनाउँदाहरू पनि लागे, त्यसै कारणले परिणाम त्यस्तै भयो, त्यस्तै त भयो।
त्यस्तो भएको हो र? त्यस्तो भएको हो र? तपाईँहरूको धरानमा त्यस्तो भयो होला, बाहिर त होइन होला।
अरू ठाउँमा पनि त्यस्तो भयो, उदयपुर क्षेत्र नम्बरमा पनि त्यही भयो।
उदयपुरमा। तपाईँले साँच्ची चुनाव प्रचार प्रसारमा चाहिँ रोक लगायो, निषेध गर्यो, मलाई चुनाव प्रचार प्रसार गर्नु दिएन उदयपुरमा भन्ने गुनासोमा आउँथ्यो कि तपाईँले गरिरहनु भएको थियो?
हो त, मैले फेसबुकमा पोस्ट गरेको थिएँ, तपाईँहरूले देख्नुभयो होला है।
हेऱ्यौँ।
प्रहरीले रोक्ने है, सादा पोसाकमा प्रहरीलाई पठाउने, प्रचार प्रसार गर्नु, पर्चाहरू नदिने, झन्डा बोक्नु नदिने है।
होइन, कारण सोध्नु भएन त किन भनेर? कारण सोध्नु भएन?
कारण त के भन्छ र, अब माथिको आदेश हो भन्छ है, अनि त्यो कामहरू गरे होइन। यसको मतलब चाहिँ के बुझिन्छ भन्दाखेरि जसरी पनि यो चाहिँ हार्नुपर्छ। अब यिनीहरू जितेर गयो भने अब माथि सिंहदरबारमा पुगेपछि जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो, खतम गर्छ, यिनीहरूलाई चाहिँ अगाडि बढ्नु दिँदैन, यहीँ रोक्नुपर्छ भनेर चाहिँ सरकारसहित एमाले, काङ्ग्रेस, माओवादी भनाउँदाहरू सबै लागे।
कसरी पत्याउँ हामीले तपाईँको कुरालाई?
कसरी कसरी भन्दाखेरि त पहिलो कुरो
हजुर, होइन, फेरि तपाईँको श्रम संस्कृति पार्टीको यो एक नम्बर प्रदेशमा त प्रभाव राम्रो हो श्रम संस्कृति पार्टीको, होइन?
अब सुन्नु सुन्नु कसरी पत्याउने उदयपुर, सुन्नु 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 उदयपुर क्षेत्र, सुन्नु सुन्नु
2, 3, 4, 5, 6, 7 नम्बर प्रदेशमा त त्यति प्रभाव थिएन, होइन?
त्यो ठिक छ, तर म राजेश सुन्नु सुन्नु सुन्नु
रासपाको प्रभाव थियो। तर तपाईँले भन्नुहुन्छ रासपा पनि डरायो, एमाले पनि डरायो, काङ्ग्रेस पनि डरायो, माओवादी पनि डरायो, प्रशासन डरायो, सरकार डरायो, हामीदेखि भन्दै हुनुहुन्छ क्या?
सुन्नु सुन्नु म सुन्नु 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 तपाईँलाई मैले उदयपुर क्षेत्र नम्बरको हकमा भन्दैछु है, धरानको विषयमा पनि तपाइँहरुले बुझ्नुभयो होला।
ए हजुर, ए हजुर,
तर के थियो भने देशैभरका यी पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ के बुझेका थिए भने अरू जसले जित्दा पनि हुन्छ तर माटोले जित्नु हुँदैन भन्ने कुरा बुझे,
उदयपुरमा?
उदयपुरमा भन्दा पनि देशैभरमा। त्यो कारणले जहाँ जहाँ उनीहरूलाई श्रम संस्कृति पार्टीले चुनौती दिँदैछ त्यहाँ त्यहाँ चाहिँ एक भए क्या।
ए
यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ है।
होइन, अब तपाईँलाई त उदयपुरमा टुरिस्ट उम्मेदवार भने नि त, त्यस्ता बाहिर लाग्थ्यो।
कसले भन, त्यहाँ विरोधीहरूले त भन्छ नि, विरोधीहरूलाई त भन्न दिनुपर्छ, विरोधीहरूले त के के भन्छ भन्छ, अगाडि बढ्ने मान्छेको खुट्टा तान्छ।
अब होइन भन्नेले के पनि भन्ने भन्दाखेरि राजेश खिमदुङको ठाउँमा यहीँको लोकल कसैले उठाएको भए माटोले जित्थ्यो भन्ने पनि आए।
ए हो र, त्यो त विरोधीहरू त कति हुन्छन् हुन्छन्, ती हावा कुराहरू सुन्दै नसुनौँ न है, सुन्दै नसुन।
हजुर, ए ए
विरोधीहरूको चाहना चाहिँ के थियो भने राजेश खिमदुङलाई कुनै पनि हालतमा उदयपुर क्षेत्र नम्बर 1 बाट उठ्नु दिनु हुँदैन, यो उठिसकेपछि अब यसले जनतामा चेतनाको विकास गर्छ, अनि जनतामा चेतनाको विकास भइसकेपछि अब त्यहाँका जनताले हामीलाई अब भोलि बारो खेद्छ भन्ने डरले चाहिँ राजेश खिमदुङलाई रोक्नु खोजेको हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ।
ए ए होइन, फेरि अर्को कुरो क्या, जस्तै प्रचण्ड नेपालको पूर्वदेखि पश्चिमसम्म कुनै पनि ठाउँबाट उठ्दा मिल्यो, होइन? शेरबहादुर देउवा पनि उठ्दा मिल्ने, होइन? तपाईँको त केपी ओली पनि, केपी ओली त झापा पाँच छोड्नु भएको थिएन अन्तिम समय लगायत केही नेता, थुप्रै नेताहरू, होइन, जहाँबाट उठ्दा पनि टुरिस्ट उम्मेदवारको ट्याग लाग्दैन।
हो भएन भने हो
तर राजेश खिमदुङ, होइन, धरानबाट उदयपुर आएर उठ्दा किन ट्याग लाग्नु पर्यो यो चाहिँ?
हो। त्यो ट्याग लगाउनुको कारण मतलब त्यो ट्याग लगाउनेहरू चाहिँ महाफटाहरू हुन्, महाफटा विरोधीहरू हुन् क्या, त्यो भनेर बुझ्नुपर्छ त्यस्तो हो है।
ए ए हजुर,
पहिलो कुरो त्यो हो। दोस्रो कुरो डराएका हुन्, राजेश खिमदुङदेखि डराएका हुन्।
ए राजेश खिमदुङ त्यति खराब मान्छे हो र? किन डराए?
किन डरायो भन्ने कुरा त तिनीहरूलाई सोध्नुपर्छ।
होइन, कि खराब हुनु पर्यो कि तपाईँ खतरा हुनु पर्यो अनि डराउनु।
होइन, अब डराउनुको कारण चाहिँ के हो भन्दाखेरि अब यो राजेश खिम्दुङले जितिहाल्यो, यो ठाउँमा उठिहाल्यो भने अब जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो, झुक्काउन नपाइने भयो भन्ने उनीहरूको त्यो खालको चाहिँ विचार बोकेको कारणले डराएका हुन्।
ए ए ए होइन, त्यसरी डराउने त तपाईँको सीमित नेताहरू होलान्, तर आम जनतालाई त होइन खबरदारी गर्ने मान्छे, जनताको हितमा काम गर्ने मान्छे चाहिएको हो नि। यदि राजेश खिम्दुङले जनताको हितमा काम गर्थ्यो भने जनतालाई भोट दिनु पर्थ्यो नि त।
आम जनताले त त्यो भनेको छैन। यस्तो हो, जनताले भोट दिएकै हो, दोस्रो स्थानमा आएकै हो। मैले अघि भनिहालेँ, श्रम संस्कृति पार्टीलाई हराउनका लागि एमाले, काङ्ग्रेस, माओवादी शक्तिहरू एक भएकै हुन्।
ए ए मोर्चाबन्दी गरे,
मोर्चाबन्दी गरे, त्यसमा पनि सरकार पनि लागे, सरकार पनि लाग्यो है।
घोषित घोषित त थिएन, अघोषित मोर्चाबन्दी भन्ने कुरो। ए ए ओके। अब तपाईँ श्रम शक्ति पार्टीमा आउनुलाई निकै आनाकानी गर्नुभयो, दङ्ग्याउनु भयो खुबै।
होइन, अब आनाकानी भन्दा पनि अब योभन्दा अरू विकल्प पार्टी थिएन।
होइन, पहिला चाहिँ हर्क साम्पाङले दङ्ग्याउनु भएको हो
होइन, तानेको होइन, आउने मनै थियो। अब उहाँले र पनि आइज आइज भनेर आएको।
होइन, के अरे तपाईँहरू साथी हर्क साम्पाङसँग पहिलेदेखिको आन्दोलन थुप्रै सँगै गर्नुभयो, अनि अब साथीको छेउमा अलिकति भाउ खाइदिउँ भन्नु खोज्नुभएको हो।
होइन, भाउ त किन खाने, राजेश खिम्दुङलाई किन चाहियो भाउ? चाहिँदैन।
किन ढिलो गर्नुभयो त पार्टीमा आउनु चाहिँ?
अब समयले भन्छ, राजेश खिम्दुङ जहिले पनि समयको पर्खाइमा रहन्छ, हतारै गरिहाल्दैन।
ए नुन चाख्नु खोज्नुभएको थियो के हो?
नुन भइहाल्छ, त्यो नुन के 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 चिया पानी त्यो भइहाल्छ।
होइन, उज्यालो नेपालतिर पनि त चर्चा आएको थियो तपाईँको त, राजा खेमदलले उज्यालो नेपालतिर पनि जाँदैछ अरे भनेर हल्ला सुनिन्थ्यो।
होइन, हल्ला गर्नेहरू धेरै हुन्छन्, हल्लाको पछाडि लाग्नु हुँदैन।
तपाईँलाई आज नढाँटी भनिदिनुहोस् त, उज्यालो नेपाल पार्टीमा तपाईँलाई बोलाएको थियो कि थिएन?
होइन, जाउँ भन्दै थिए साथीहरूले, जानुपर्छ भन्ने कुरा चाहिँ गरिराखेका थिए, तर पनि मलाई अब त्यति विश्वास चाहिँ लागेको थिएन उज्यालो नेपाल पार्टीप्रति।
ए ए आज देखियो होइन त,
देखियो।
एक सिट पनि जित्न सकेन, जनताले विश्वास त गरेको रहेन रहेछन् आखिर उज्यालो नेपाललाई, होइन?
हो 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 हो
समानुपातिकमा पनि त्यति धेरै मत आएन उज्यालो नेपालको।
हो।
ओके, अब कसरी अगाडि बढ्नु छ तपाईँहरू? अहिले पार्टीको कुन पदमा रहनुभयो यो
अहिले म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा छु।
केन्द्रीय सदस्यमा? केही साथीहरूले मैले देखेको थिएँ, केही साथीहरूले भन्दै थिए तपाईँ केन्द्रीय सदस्य मात्रै हो भने त छोडिदिन्छ हौ संस्कृति भनेर तपाईँलाई हावा लगाउनेहरू पनि देखिरहेको थिएँ क्या फेसबुकमा।
ए, त्यो हावाको पछाडि लाग्नु हुँदैन, को को के के भन्छन्
किन त्यसो भनेर ती साथीहरूले?
खोइ म त बुझ्दिनँ, तिनीहरूलाई नै सोध्नुपर्छ।
होइन, श्रम संस्कृति पार्टीले केन्द्रीय सदस्य मात्रै दिने राजा खेम्दुङलाई छोडिदिनुहोस् भन्ने देखिरहेको थिएँ क्या।
खोइ थाहा छैन के के हो, त्यस्तै हो।
अनि तपाईँहरू पहिला सँगै त सहकार्य गर्नुभएको अरे त
है, अब पदको लागि राजेश खिम्दुङ आएको होइन, परिवर्तनको निम्ति, त्यही कारण
हो? होइन, काम गर्नुलाई तपाईँको केन्द्रीय अध्यक्ष, केन्द्रीय के अरे उपाध्यक्ष, केन्द्रीय महासचिव नै बन्नुपर्छ र केन्द्रीय सदस्य भएर पनि त काम गर्न सकियो, जनताको हितमा काम गर्न सकियो, जनताको अगाडि पपुलारिटी बन्न सकियो, लोकप्रिय बन्न सकिन्छ नि, होइन र? कामले पपुलारिटी बनाउने हो नि, पदले हो र?
हो। पदले होइन, पदले हुँदैन। पदमा चाहिँ कस्तो मान्छे हुनु पर्यो भन्दाखेरि सही काम गर्न सक्ने व्यक्ति चाहिँ पदमा हुनु पर्यो क्या, जसको समय होस्, जो खट्नु सकोस्, जसले हरेक ठाउँमा पुग्नु सकोस्, त्यस्तो व्यक्तिहरू चाहिँ हुनुपर्छ भन्ने हो।
ए म चाहिँ तपाईँ पदको लालची छैन।
छैन।
अब स्थानीय चुनाव पनि आउँदैछ, तपाईँ स्थानीय चुनावमा पनि उठ्नुहुन्छ
अब स्थानीय चुनावमा अब पार्टीले उठ भन्यो भने उठ्छ, नभए उठ्दैन।
कि
राजेश खिम्दुङ अरूलाई दिन्छ।
नत्र अरूलाई पालो दिनु पर्यो?
पार्टीमा बसिसकेपछि पार्टीले जहाँ
पार्टीको विधि र विधान अनुसार चल्नु पर्यो।
उपयुक्त ठान्छ त्यहाँ उठाउँछ, उपयुक्त ठान्दैन उठ्दैन, उठाउँदैन। त्यही हो,
तर उपयुक्त नठान्दाखेरि आफ्नो कुरा विमति राख्दाखेरि यहाँ धेरै चाहिँ विमति राख्दै होइन पार्टी छोड्न खोज्नेहरू छन् अरे भनेको सुनिन्छ, कोही राजीनामा दिए अरे पनि भन्ने सुनिन्छ।
त्यो हुन्छ, पार्टीभित्र हुन्छ। जति ठुलो बन्दै गयो त्यति नै त्यो किसिमको कुराहरू हुन्छ।
तपाईँहरूको अहिले केन्द्रीय समिति पनि थपिँदैछ होइन?
थपिँदैछ, थपिने कुरा छ, थपिन्छ।
कति कति पुर्याउने विचार छ अहिले?
अब जम्मा अब विधान अनुसार 133 हुनुपर्नेमा छ अझै।
133मा त्यो विधानमा अब बन्ने जम्मा केन्द्रीय सदस्य संस्कृतिमा त्योभन्दा बढ्दैन।
हो, त्यो हो, त्यति मात्रै, बढ्दैन।
किन थोरै?
होइन, त्यो पनि धेरै भइरहेछ, किन थोरै र होइन। काम गर्नका लागि केन्द्रीय सदस्य नै हुनुपर्छ भन्ने छैन, जिल्लातिर पनि छ, प्रदेशतिर पनि छ होइन, वडातिर छ, नगरतिर छ होइन।
हो हो हो। अहिले कतिजना हुन्छ केन्द्रीय टिममा?
अहिले लगभग 80-90 जना त्यस्तै छौँ।
80-90 जना भनेपछि अझै 30-40 जना चाहिँ बाँकी छ, थप्न बाँकी छ 30-40 जना।
हो।
ए, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी देशमा आमूल परिवर्तन ल्याउनका निम्ति जनताको बिचमा गएर काम गरेर देखाएर हामी अगाडि बढ्छौँ र अब आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा श्रम संस्कृति पार्टीले बहुमत लिएर यो देशलाई
बहुमत ल्याउँछ
अगाडि बढाउनेछ, यो देशको निकास पाउनेछ यो देशले भन्ने चाहिँ यसमा चाहिँ म पूर्ण विश्वास छु।
होइन त? तपाईँको माटोले बहुमत ल्याउँछ भन्ने तपाईँलाई लाग्छ?
लाग्छ, ल्याउँछ।
त्यो त रेडिमेड जब हो भन्ने मात्रै हो।
अनि होइन, श्रम संस्कृति पार्टीलाई बहुमत नदिएर कसलाई दिनु, तपाईँ आफै भन्नुहोस् न। अब एमाले भने भ्रष्टाचारी, काङ्ग्रेस पनि भ्रष्टाचारी, माओवादी पनि भ्रष्टाचारी, अहिलेको अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहुन्छ भने सहकारी ठगहरू छ है, दुनियाँभरको भ्रष्टाचार गरेको उनीहरूमा पनि छ, उनीहरूको मन्त्रीहरूमा पनि छ होइन। अब पार्टी चलाउने त हेरिहाल्नु भएको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा मुद्दा छ उहाँहरूको, अनि त्यस्तालाई दिएर देश बन्छ त बन्दैन। अब चोखो पार्टी भनेको एउटा भनेको श्रम संस्कृति पार्टी हो। यो पार्टीलाई जनताले आउने चुनावमा बहुमत दिलाउँछ।
जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति सार्वजनिक गरियो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका मन्त्रीहरूको चाहिँ सम्पत्ति सार्वजनिक गरियो होइन, एक प्रकारले सुन पार्टी अथवा सुन मन्त्रीमण्डल भने जस्तो पनि मान्छेले कुरा काटे, यस्ता ट्रोलहरू बनाए होइन।
हो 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 हो
धेरै धेरै सम्पत्तिहरू रहेछन्, दुईजना मन्त्रीले त तपाईँको राजीनामा दिनु नै पर्यो।
हो हो।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब उनीहरू खोइ कसरी धनी भए थाहा छैन, उहाँहरूको स्रोत खोज्नुपर्छ पहिलो कुरो है। अब दोस्रो कुरो, अहिलेका जुन सभामुख हुनुहुन्छ उहाँ त जीबी राई अध्यक्ष, सहकारी चलाउने उपाध्यक्षमा डिपी अर्याल पनि देखिएको छ होइन।
त्यो हो र होइन होला?
सामाजिक सञ्जालमा आइसकेछ, कुन चाहिँ
ए, सामाजिक त्यो प्रमाणित नभएको कुरो सामाजिक सञ्जालमा।
होइन प्रमाणित नभएको होइन, भएरै होला होइन, कुन चाहिँ सहकारीको नाम पनि ठ्याक्कै छ होइन। त्यो कारणले गर्दाखेरि अब कति मेन पावर चलाउनेहरू पनि छन् भन्ने कुराहरू पनि बुझिएको छ होइन।
हो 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 हो।
त्यही कारणले गर्दाखेरि उनीहरूले देशमा आमूल परिवर्तन ल्याउन सक्दैन।
होइन, व्यवसाय गर्नु कुनै अपराध त होइन, तपाईँ गलत गलत काम गर्नु पो अपराध हो त।
यस्तो व्यवसाय गर्नु अपराध होइन, राम्रो हो, तर यो व्यवसायभित्र पनि धेरै व्यथिति विसङ्गतिहरू छन् नि त होइन। त्यसको अन्त गर्ने कि नगर्ने त भन्दाखेरि आफै त्यही व्यवसायमा छ भने त्यो त अन्त गर्न उसले सक्दैन है। जस्तै एउटा उदाहरणको लागि कति किता 100 किता 200 1000 किता कति किता भन्ने त तपाईँहरूले सुनिराख्नु भएको होला। 1 लाख किता मन्त्रीहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका संसद मन्त्रीहरूको एउटै व्यक्तिले त्यत्रो त्यत्रो किता किन्छ भने, उसले सेयरमा लगानी गर्छ भने उसले उसको हितमा, उसको फाइदाको लागि काम गर्छ कि जनताको हितको फाइदाको लागि काम गर्छ भन्ने कुरा हो के। त्यो कारणले गर्दाखेरि म के भन्छु भने यिनीहरूले देशमा आमूल परिवर्तन गर्न सक्दैन।
ए, भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा आमूल परिवर्तन ल्याउन सक्दैन त, तर जनताले कसरी विश्वास गरेर भोट दिए त्यसरी?
तपाईँले सुन्नु, आमूल परिवर्तन गर्न सक्दैन। सुन एउटा सुन एउटा प्रमाण म तपाईँलाई देखाउन चाहन्छु। लो अब हामी ठुला ठुला भ्रष्टाचारीहरूलाई कारबाही गर्छौँ, हत्याराहरूलाई कारबाही गर्छौँ भनेर भने नि त, मन्त्री भएको भोलिपल्टदेखि ड्याङ्की ड्याङ पक्रिनु थाल्यो, 2-4 दिनपछि त छोडिदियो। यसको मतलब चाहिँ के हो भन्दाखेरि जनतालाई झुक्काउने काम गरेको, यिनीहरूले नाटक देखाएका हुन् भन्ने कुरा त बुझ्यो नि त।
कसरी छोडिदियो? भर्खरै तपाईँको अर्को चाहिँ ठुलो उद्योगपति पक्राउ परेको समाचार आइराखेको छ त।
सुन्नु, अब सुन्नुहोस्, त्यो उद्योगपति पक्रो त्यो त नाटक गरेको 2-4 दिनपछि छोडिदिन्छ। एउटा उदाहरणको लागि जुन एउटा जेनजी आन्दोलनको एउटा आयोग गठन भएको थियो, कार्की आयोग भन्ने, त्यो कार्की आयोगले त प्रधानमन्त्री गृहमन्त्रीलाई त दोषी देखायो नि त। दोषी देखाइसकेपछि त उहाँहरूलाई त मिनिमम पनि 10 वर्ष कैद सजाय त हुनु पर्यो नि त।
होइन, त्यो त एउटा सुन न, प्रतिवेदनलाई पो गलत देखायो त।
सुन्नुहोस्,
अदालतले चाहिँ त्यो विचाराधीनमा छ चाहिँ पनि तपाईँको पुरै अनुमति पाइसकेको अवस्था छैन, अदालतले फैसला गर्ने हो नि त त्यो त अन्तिममा।
सुन्नु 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 सुन्नु, अदालत भनेको भगवान होइन के, कानुन सबैलाई बराबर हुनुपर्छ। ठुलालाई हो भन्ने ठुला मान्छेलाई चाहिँ छोडिदिने, सानालाई मात्रै लागू गर्ने हुन्छ। अब बुझ्नुपर्छ के हो भन्दाखेरि अदालत भनेको सरकारको इसारामा चल्ने हो है। नियम सुन्नु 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 सुन्नु, मानहानि होइन।
त्यस्तो झुटो आरोप नलाउनुहोस् है, तपाईँलाई मानहानिको मुद्दा लाग्ला फेरि, अदालत विरुद्ध मानहानिको मुद्दा लाग्ला, विचार गरेर पाउनुहोस् है।
कानुन भनेको कसले निर्माण गर्ने? त्यही मन्त्रीहरूले होइन, भगवान्ले त बनाइदिएको होइन नि त्यो है।
हो हो
त्यो प्रधान न्यायाधीश न्यायाधीशहरूलाई कसले नियुक्ति गरेको? त्यही मन्त्री परिषदले होइन है। तपाईँलाई थाहा छ नि राम्रो कुरो भने उनीहरूलाई न्यायाधीशहरूलाई पनि कारवाही गर्न सक्ने क्षमता मन्त्रीहरूमा छ है।
छ।
आइजिपीलाई गर्छ कारवाही, आर्मी चिफलाई गर्छ है। भने कसको इसारामा चाहिँ त्यो काम गर्दैछ है? त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि अदालतले जे निर्णय गर्छ त्यो सही हो भन्नु चाहिँ गलत हो है। त्यो कारणले गर्दाखेरि अब जनता सचेत बन्नुपर्छ। जनतालाई उल्लु देखाइ बनाइराखेको छ। यो उल्लुधारीहरूलाई, उल्लुहरूलाई, उल्लु बनाउनेहरूलाई अब जनताले छोड्नु हुँदैन। अर्को चुनावमा जिरो बनाउनुपर्छ, जिरो बनाउनुपर्छ, नभए हाम्रो शाखा सन्तानले नेपालले दुःख पाउँछ।
ए तपाईँले रासपालाई जिरो बनाउनु खोज्नु भएको हो?
बन्नुपर्छ, देश र जनताको हितमा काम गरेन भने
होइन तपाईँहरू किन यो चाहिँ नि के अरे एमाले काङ्ग्रेस माओवादी विरुद्ध नलागेर रासपाको विरुद्ध लाग्नुभएको?
यस्तो हो। एमाले काङ्ग्रेस माओवादी कहाँ छ? सकियो त, छोड्दै गइसक्यो त, कहाँ छ
ए होइन, ल उनीहरू तपाईँकै भाषामा ल उनीहरू सकिएको त छैन, अलि कमजोर बने होइन, उनीहरू अलिक कमजोर बने, रासपा शक्तिमा आयो होइन, तर शक्तिमा आयो भन्दैमा तपाईँहरू प्रतिपक्षमा विपक्षमा छु भन्दैमा हरेक कुरोको विरोधै गर्नुपर्छ र राम्रो काम त स्याबासी दिनु पर्दैन, राम्रो कामको लागि यो चाहिँ राम्रो काम ल स्याबासी भन्नु पर्दैन
उनीहरू भनेको? सुन्नु न, सुन्नु, उनीहरू खोइ राम्रो काम लु लु भन्नु नि त, राम्रो काम के गरो? प्रचण्ड र प्रचण्ड अरे गृहमन्त्री र के अरे हाम्रो ओली र अर्को पूर्व ओली र पूर्व गृहमन्त्रीलाई छोड्यो, त्यो राम्रो हो? पक्राउ गरेको त्यो छोडिदियो, त्यो राम्रो हो?
होइन। त्यो त सरकारले छोडेको होइन नि, अदालतले छोडेको हो।
ए होइन, ओ सुन्नु सुन्नु, अदालत सरकार हो कि होइन भन्नु त?
सरकारले त पक्राउ गरेको थियो, अदालतले छोडिदियो होइन।
सरकारको अङ्ग हो कि होइन?
अदालतको आदेशमा त तपाईँको प्रधानमन्त्रीले त राजीनामा दिनुपर्छ यहाँनिर।
होइन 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 होइन, सुन्नु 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 सुन्नु, म के भन्छु भने यदि न्याय दिन सक्दैन भने राजीनामा दिनुपर्छ।
अदालतको आदेश आइसकेपछि प्रधानमन्त्रीले पनि आदेश राजीनामा दिनुपर्छ क्या, सरकार छोड्नुपर्छ
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिन पर्छ। लु मैले सकिनँ हजुर भनेर है,
होइन। तपाईँ जतिको बुझकट मान्छेले, राजनीति बुझेको मान्छेले यो भन्नु सुहाउँछ र यो सान्दर्भिक हो र
सुहाउँछ, न्याय पाउनुपर्छ। न्याय जनताले न्याय दिने अधिकार भनेको, जिम्मेवारी भनेको मन्त्रीहरूको हातमा छ है।
होइन? होइन, तपाईँले यो न्याय प्रणाली नबुझेर हो कि होइन, के कुरा नबुझेर चाहिँ तपाईँ यो एक लागिरहनु भएको छ?
प्रधानमन्त्री गृहमन्त्री जो जो भन्छ नि, सुन एउटा एउटा सुन्नु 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 सुन्नु
कानुनमा दोषी प्रमाण तथ्य फेला परेन भने छोड्ने हो क्या, अदालत त्यतिकै छोड्दैन क्या।
सुन्नु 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 सुन्नु, तपाईँले एउटा कुरा म भन्छु, धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिए, उनीहरूले न्याय पाएका छन्? अब सुन्नु सुन्नु, पाएका छन्।
पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
तर यहाँ जनावर मारिँदा सूचनाका आधारमा पक्रेर जेल चलान गरिन्छ। तपाईँले आफ्नै आफन्तलाई, तपाईँले आफन्तलाई कसैले कुटेर मार्यो भने किटानी जारी दिनुहोस्, प्रहरीले पक्राउ गर्दैन। त्यो कसको गल्ती? सरकारको गल्ती हो कि होइन है? हामी जनता त्यस्तो उल्लु बन्नु हुँदैन है। जे गर्छ सरकारले गर्ने हो है।
अनि त्यसो भए त भोलि म प्रधानमन्त्री बन्छु। अब एउटा सुन्नु कुरा सुन्नु, यो देशमा अब सुन्नुहोस्, यो अगाडि बाटो बनेन अरे, धुलै धुलो उठ्दैछ अरे।
होइन हौ, होइन राज सर,
अनि तपाईँ हामीले ठेकेदारलाई दोष दिने कि सरकारलाई दोष दिने भन्नुहोस् त?
होइन कहीँ त तपाईँको ठेकेदारले नै तपाईँको होइन एडभान्स लिएर, सुन्न, होइन ठेकेदारले त एडभान्स लिएर पैसा लिएर होइन पनि काम नगरेको, बाटो नबनाएको थुप्रै उदाहरण छ के।
ठेकेदारलाई दोष दिने? सुन्नु न, ठेकेदारलाई कारवाही गर्ने अधिकार कसको छ? हो त्यो हो, सुन्नु न, कारवाही गर्ने अधिकार कसको छ त?
सरकारले कति सरकारलाई टेर्दैन क्या ठेकेदारले त अहिले।
कारवाही कसले गर्ने?
अनि सरकारले सम्बन्धित निकायले गर्नु छ नि।
सरकारले गर्ने कि नगर्ने भन्नु? सरकारले कारवाही गर्नु थालेपछि त डरायो नि त। त्यो कारणले गर्दा यस
अब त्यही ठेकदारबाट सुन्न, त्यही ठेकदारबाट तपाईँको पैसा लिएर चुनाव लडेका हुन्छन्, अनि कहाँबाट ठेकदारले टेर्नु?
हो, त्यो कारणले सरकार गल्ती हो कि होइन भन्नु त? सरकारमा त भगवान त बन्दैन, भगवानले त चलाएको होइन सरकार त, त्यही जिताएर पठाएका पार्टीका शीर्ष नेताहरूले चलाएको हो नि त। त्यही कारणले सरकार गलत बाटोमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हो। यस्तो चाहिँ जनताले बुझ्नुपर्छ।
अब ठिक छ, ठिक छ। अब तपाईँहरू नयाँ नयाँ किन नमिलेको भन्ने प्रश्न उठ्छ क्या, राजसभासँग तपाईँहरू किन नमिलेको अरे?
सहकारी ठगसँग मिल्दैन क्या श्रम संस्कृति पार्टी।
ठग होइन, आरोप मात्रै हो, प्रमाणित भएको छैन। तपाईँले डाइरेक्ट नभन्नुहोस् है,
25-26वटा सहकारीको पैसा खाएको।
आरोप छ अहिले, आरोप छ अहिले।
सुन्नु सुन्नु, एउटा म आरोप मात्रै भन्दिनँ तपाईँलाई, म के भन्छु भने संसदीय छानबिन समिति बनो। संसदीय छानबिन समिति त भनेको त सबैभन्दा उच्च स्तरीय छानबिन समिति हो। त्यो उच्च स्तरीय छानबिन समितिले के प्रमाण निकालो भन्दाखेरि सहकारीको 25-26वटा सहकारीको बाट पैसा लगेको, रवि लामिछानेले पैसा लगेको देखियो। जम्मा 5वटा सहकारीको मुद्दा छ अझै है। भनेपछि त्यसलाई आरोप मात्रै भन्ने, तर दोषी त कसले ठहराउने भन्दा त अदालतले हो।
हो।
त अदालतले किन दोषी ठहराएर जेलमा उ गर्न सकेको छैन भन्दाखेरि त यहाँ ठुलालाई कानुन छैन, सानातिना तपाईँ हामी गरिब गुर्बा लाटा लाटीलाई मात्रै कानुन छ है। त्यो कारणले के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ निर्दोष छ भन्नु गलत हो। सर्वसाधारणलाई ए निर्दोष फसाइयो, भ्रम छर्यो, आरोप मात्रै लगायो भनेर सर्वसाधारणलाई झुक्काउनु ढाँट्नु पाप हो। त्यो पाप कर्म गर्नु हुँदैन है।
ओके, अब तपाईँ चुनाव अगाडिसम्म त्यहाँनिर सहकारीको पैसा फिर्ता हुनुपर्छ होइन, के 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 भनेर आन्दोलन गरिरहनु भएको थियो, त्यो नाटक सकियो?
गरेको थियो। सुन्नुहोस्, अब तपाईँलाई म भन्छु, धरानमा सहकारीको कुरा उठाइरहँदा कसैले पत्ताको थिएन।
हजुर।
जब हामीले सहकारीको कुरा उठाउन थालेपछि त्यहाँ बडा सहकारी ठगहरूलाई ड्याङ्की ड्याङ पक्राउ गर्न सुरु गरो एक नम्बरमा।
ए
अरू भनेको पछिल्लो पटक 3 पटक 4 पटक, 3 वर्ष 4 वर्षदेखि 5 वर्षदेखि सहकारी समस्याग्रस्त घोषणा गर घोषणा गर भनेर धेरै पीडितहरू कहाँ गए भन्दाखेरि नगरपालिका धाए, तर नगरपालिकाले गरेको थिएन। जब हामीले भानुचोकमा आन्दोलन गर्दै दबाब दिँदै हामीले जब सहकारीको पैसा फिर्ता गर भनेर हामीले समस्याग्रस्त घोषणा गर भनेर हामीले दबाब दिइसकेपछि समस्याग्रस्त घोषणा भयो है। भनेपछि त्यहाँ राजेश खिम्दुङले धेरै ठुलो काम गरेको छ भन्ने कुरा चाहिँ बुझ्नु।
तर अहिले त आन्दोलन छोड्नुभयो नि त, त्यहाँ
अब होइन, अब नयाँ सरकारले 100 दिनभित्र गर्छु भनेको छ, गरेन भने अब राजेश खिम्दुङले फेरि यिनीहरूको विरुद्धमा राजेश खिम्दुङ उभिन्छ, राजेश खिम्दुङ अदालतमा हुन्छ, पैसा फिर्ता गराएर छाड्छ।
चुनाव अगाडिसम्म गर्नुभएको थियो, फेरि तपाईँ आन्दोलनमा आउनुहुन्छ। ओके, अघि सुरुमा कुरा आयो तपाईँको उदयपुरबाट चुनाव लडेको कुरो त होइन, अब के कति खर्च गर्नुभयो चुनावमा तपाईँ प्रतिस्पर्धा गरिरहँदाखेरि चाहिँ?
9-10 लाख जस्तो खर्च भयो होइन, त्यो देखाएकै हो, 9-10 लाख जस्तो।
कति लाख? होइन, देखाएको कुरो सार्वजनिक भएको कुरो ठ्याक्कै भन्नु त आज तपाईँले त निर्वाचन आयोगलाई बुझाउनै भएकै छ।
त्यति नै, त्योभन्दा धेरै गरेको छैन, त्योभन्दा धेरै गरेको छैन,
ए 9-10 लाख गर्नुभयो,
9-10 लाख त्यस्तै भयो।
आफ्नै खर्च कि शुभचिन्तकहरूबाट?
शुभचिन्तकहरूबाट सहयोग गरेर त्यस्तै हो।
ए
त्यो म मेरो लागि लडेको होइन, सारा नेपाली जनताहरूको भाग्य र भविष्यको निम्ति लडेको राजेश खिम्दुङ हो, त्यही कारणले सबैले सपोर्ट गरे।
अब फेरि कुनै दिन राजेश खिम्दुङलाई भन्छ त पद भएन भने श्रम शक्ति पार्टी छोडेर हिँड्छ
त्यो गलत हो, हिँड्दैन।
होइन? हिँड्छ कि हिँड्दैन सोध्दैछु मैले।
जबसम्म श्रम संस्कृति पार्टी देश र जनताको हितमा काम गरिरहन्छ, देशको स्वाधीनताको निम्ति काम गरिरहन्छ, यो नेपाली जनताहरूको सार्वभौम सत्ताको निम्ति अडिग रहिरहन्छ, तबसम्म यो राजेश खिम्दुङ यो पार्टीमा रहिरहन्छ।
रहन्छ? ए अब पहिले जस्तो फेरि पार्टी छोड्ने हिँड्ने त्यो त्यस्तो हुँदैन, हामीले सुन्नु पाइँदैन।
होइन, राजेश खिम्दुङ भनेको चेतनशील प्राणी हो, गलत नेतृत्वको पछाडि हिँड्दैन है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
हो हो, हजुर। अब तत्काल के के गर्दै हुनुहुन्छ?
अब तत्काल अब के गर्नु र त्यस्तै छ, धेरै समस्याहरू छ, जनताको समस्याहरू धेरै छ। ती जनताको समस्याहरूलाई कसरी समाधान गर भनेर विभिन्न निकाय विभिन्न ठाउँहरूमा पुगिराखेका छौँ, दबाब दिइराखेका छौँ।
अब तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा जानु त फेरि धन्यवाद दिन, भेटघाट गर्न, के भोट मागेर फर्केपछि फेरि फर्केर जानु भएको छैन?
हामी होइन, धेरै पटक गइसक्यो त, ठाउँ ठाउँमा पुगिसक्यो, सबै भेटघाट गर हो।
ए उदयपुरमा जानुभयो, मतदाताहरूलाई भेट्नुभयो, धन्यवाद दिनुभयो, के छ समस्या बुझ्नुभयो, समस्या समाधान गर्ने निम्ति केही काम गर्नुभयो त त्यहाँ पुगेर?
काम त आफूले सक्ने कामहरू त गरिराखेका छौँ, नसक्ने काम त के गर्ने र, त्यस्तै हो।
होइन, सके काम सकेको सके गर्नु पऱ्यो नि त। कोही चाहिँ प्रशासनमा एउटा सामान्य नागरिकताको चाहिँ फर्म भर्नुलाई अड्किरहेको हुन्छ, समस्या हुनसक्छ कसैलाई, कसैले सिफारिसमा अड्किरहेको हुन्छ, कसैले केमा साना साना कामहरूमा अड्किरहेको हुन्छ के।
त्यस्तो त हामी गरिरहन्छौँ,
तपाईँले त्यस्तो कामहरू गर्नुभयो भने पो अनि पो जनताको लागि काम गर्ने रहेछ भनेर विश्वास मान्ने हो त।
हामीले गरिराखेका छौँ, हाम्रो टिमहरू लागिरहेको गरिरहेको छ।
तपाईँको निर्वाचन क्षेत्रमा गएर गरिरहनु भएको छ, तर गुनासो चाहिँ राजेश खिम्दुङ फर्केर आएन भन्ने।
होइन, त्यो गलत हो।
ए फर्केर जानु भएको छ, फर्केर जानु मात्रै होइन, सधैँभरि त्यही हुनु पऱ्यो क्या निर्वाचन क्षेत्रमा।
हो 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 हो
तपाईँलाई कति भोट ल्याउनु भएको थियो?
कति आयो तपाईँहरूले हेर्नु न, दोस्रो स्थानमा आएको हो भन्ने कुरा चाहिँ बुझ्नुहोस्।
कति 12-14 हजार आयो?
अब के होला
एक्ज्याक्ट भन्नु न आज ठ्याक्कै।
त्यो चाहिँ तपाईँहरूले आफैले हेर्नु पर्यो, हेर्नु सिक्नु पर्यो।
होइन के तपाईँ होइन, तपाईँले त तपाईँलाई फेरि दम्बी भन्ला, घमण्डी भन्ला, होइन?
राजेश खिम्दुङले किन भन्छ
तपाईँले ठ्याक्कै भन्नुहोस् न आज।
होइन, राजेश खिम्दुङले बोलेको गलत पनि हुनसक्छ, त्यही कारणले तपाईँहरूले आफैले हेरेर होइन दोस्रो स्थान हो भनेर बुझ्नुहोस्।
ल ठिक छ, जति दोस्रो जति मत ल्याउनु भयो 12,000, 14,000, 15,000, त्यतिले त तपाईँले विश्वास गर्नुभएको छ होइन?
हो हो हो
उहाँहरूले त तपाईँले आशा भरोसा सम्पूर्ण देखेर चाहिँ तपाईँलाई भोट हाल्नुभएको, उहाँहरूको विश्वासलाई कुठाराघात गर्नु भएन, फर्केर गएर सहयोग गर्नु पऱ्यो नि त, उहाँहरूको समस्याको समाधान गर्नु पऱ्यो नि त।
हो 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 गरिराखेका छौँ, गरिराखेका छौँ।
ए गरिरहनु भएको छ,
हो
यो यात्रा निरन्तर रहिरहन्छ।
हो हो
हस्, thank you sir.
धन्यवाद, नमस्कार।